शुभ प्रभात हजुरहरू सबैलाई। हेर्नुहोस् त, हामीले सिकिरहेको पाठ कुन छ? पाठ 4 मा आमाको माया भन्ने छ। यो आमाको मायामा हजुरले के बुझ्नुपर्ने छ त? आमाले दुईटा बच्चाहरू छन्, तीनटा बच्चाहरू छन्, चारवटा बच्चाहरू छन् भने पनि कहिले पनि एउटालाई धेरै माया गर्ने अर्कोलाई थोरै माया गर्ने भन्ने कुरा हुँदैन भनेर बुझाउन खोजिएको छ। यसमा माया भनेको बराबर हुन्छ। ठुलोलाई त्यस्तै काम लगाइन्छ भने सानोलाई त्यस्तै सानो काम गराइन्छ। हामीले मायामा कम गरेको हुँदैन। ठुलो मान्छेले कहिले पनि आफ्नो सानोलाई कहिले पनि नराम्रो, अलिकति अप्ठ्यारो, मन नपर्ने गर्न खोजेको हुँदैन, तर सानोमा बुझ्न गाह्रो भएर त्यस्तो गरेको जस्तो हामीलाई लाग्छ। त्यसैले हजुरहरूले गृह कार्य राम्रोसँग गर्नुभएको छ। एउटा जुन छ, आमाले पुन्टुलाई मात्र बोलाउनु भएको हो भनेर सोधिएको छ। माथिपट्टिकोमा हजुरको आमाले ए पुन्टु यता आऊ भन्नुभएको छ, तर पुन्टुलाई मात्र होइन, आमाले पुन्टु र भुन्टी दुवैलाई बोलाउन खोज्नु भएको हो। तर पुन्टुलाई बोलाएर भुन्टीलाई पनि बोलाएर लिएर आउन भनेर भन्न खोज्नु भएको हो। त्यसरी हामीले बुझ्नुपर्छ। आमाले एकजनालाई मात्र माम खान आऊ भन्नुहुन्न, उहाँले माफ पाऊँ, उहाँले एकजनालाई बोलाएर अरूलाई पनि माम खान आउन भन भनेर बोलाउनुहुन्छ। त्यो हजुरले कुरा बुझ्नुपर्ने हुन्छ। यो जुन संवाद छ, यो संवादमा हजुरले त्यसरी कुरा बुझ्नुपर्ने हुन्छ। अरू हजुरले राम्रो गर्नुभएको छ। कतिजनाले पढेर पठाउनु भएको छैन, जुन 5 को प्रश्न थियो त्यो गरेर पठाउनु होला। आज हामी 6 को हेरौँ। 6 मा के रहेछ त? हजुरहरूलाई म सजिलो बनाइदिन्छु। हजुरले यति गरेर मलाई पठाउँदा हुन्छ, पढेर पनि मलाई पठाइदिनु होला। पहिलोमा के छ त हेर्नुहोस् त। 6 मा वाक्यको बीच र अन्त्यमा मिल्ला चिन्ह प्रयोग गर। चिन्ह प्रयोग गर भनेपछि यसमा हामीले कुनै चिन्ह प्रयोग गर्नु पर्यो। त्यो चिन्हले गर्दाखेरि यो राम्रो देखिन्छ। जस्तै आए के राख्दा राम्रो देखिन्छ त? विस्मयादि बोधक। आए आमा आए भनेर हजुरले विस्मयादि बोधक राख्न सक्नुहुन्छ, नत्र भए अन्तिममा पूर्ण विराम राख्न पनि सकिन्छ। त्यसै गरी भुन्टी खोइ त भन्दाखेरि भुन्टी पछि हामीले के राख्न सक्छौँ? अल्प विराम राख्न सक्छौँ। भुन्टी खोइ त भन्दाखेरि प्रश्न चिन्ह हामीले यहाँ राख्न सक्छौँ। हजुरले यसरी राख्दै जानुपर्छ। गमा के छ त? हुन्छ आमा म ल्याइहाल्छु। हुन्छ भनेपछि हजुरले यसमा के राख्न सक्नुहुन्छ त? हेर्नुहोस् है, हुन्छ आमा म ल्याइहाल्छु नि भन्नेमा हुन्छ आमा म ल्याइहाल्छु भनेर हजुरले यसरी लेख्दाखेरि पनि हुन्छ। हजुरले यसरी मिल्दो चिन्ह प्रयोग गर्नुपर्ने हुन्छ र चिन्हहरूको नाम विस्मयादि बोधक, प्रश्न चिन्ह, अल्प विराम, पूर्ण विराम, यो हजुरहरूलाई थाहा छ। यो हजुरहरूले मलाई भनेर पढेर पनि पठाउनु पर्ने हुन्छ। साथमा के रहेछ हेरौँ त। उदाहरण हेरी उल्टो अर्थ आउने शब्द लेख। उल्टो शब्द आउने लेख्नु पर्यो। हाम्रो उल्टो शब्द आउने भनेको भित्रको के रहेछ त? बाहिर, अघिको पछि, माथिको तल, वरको पर, यताको उता, रातको दिन। हजुरले यसरी यो लेखेर फोटो खिचेर मलाई पठाउनु होला।
8मा के छ हेरौँ त, पाठका आधारमा तलका प्रश्नका उत्तर देऊ भनेको पाठको आधारमा भनेको पाठको अनुसारले दिनु पर्यो। पुन्टु र भुन्टी को हुन्? पुन्टु र भुन्टी को हुन् त? दुईजना दाजु बहिनी हुन्। हामीले यो पाठमा पढेका छौँ। हजुरले पाठ पढ्नुहोस्, यसको उत्तर भेट्नुहुन्छ। पुन्टुले आमालाई के भन्यो? पुन्टुले के भन्यो त? सुरुमा भनेको पुन्टुले तपाईँले मलाई बोलाउनु भएको होइन भनेर पुन्टुले भन्यो। अनि भुन्टी किन नगएकी हो? भुन्टी किन नगएकी त? भुन्टीलाई आमाले नबोलाएको हो भनेर आमाले मलाई बोलाएको हो र होइन नि त भनेर ऊ नगएकी हो। हजुरले लेख्दाखेरि भुन्टीलाई आमाले नबोलाएको भन्ठानेर ऊ गएकी हो भनेर लेख्नुपर्ने हुन्छ। हजुरले मलाई फेरि हजुरलाई सिकाउँदैछु माथिदेखि। पुन्टु र भुन्टी को हुन्? पुन्टु र भुन्टी को हुन्? दाजु बहिनी हुन्। पुन्टुले आमालाई के भनी? पुन्टुले आमालाई आए आमा आए भनी भनेर लेख्नु पर्यो। भुन्टी किन भित्र नआएकी हो त? भुन्टी आमाले उसलाई नबोलाएको होला भन्ठानेर नआएकी हो भनेर लेख्नुपर्ने हुन्छ। आमाले पुन्टु र भुन्टीलाई किन बोलाउनु भएको रहेछ? आमा काममा बाहिर जान आँट्नु भएकाले भुन्टी र पुन्टुलाई आमाले बोलाउनु भएको रहेछ भनेर लेख्नु पर्यो। त्यसै गरी यसमा हेर्नुहोस् त, आमाले कसलाई बोलाउनु भयो? आमाले दुवैजनालाई बोलाउनु भयो भनेर लेख्नु पर्यो। भुन्टीले पुन्टुलाई के भनी? भुन्टीले पुन्टुलाई के भनेको छ त? हेर्नुहोस् त, आमाले मलाई बोलाएको हो र तँलाई पो बोलाएको हो त भनेर भुन्टीले कसलाई भने कि पुन्टुलाई भनेकी हो भनेर हजुरले लेख्नुपर्ने हुन्छ। त्यसै गरी आमा कसलाई बढी माया गर्नुहुन्छ? मैले हजुरलाई सुरुमा भनेको जस्तै आमाले एकजनालाई धेरै माया गर्ने, अर्कोलाई थोरै माया गर्ने भन्ने कुरा हुँदैन। उहाँले सबैलाई उति नै माया गर्नुहुन्छ। त्यसैले आमाले दुवैलाई उति नै माया गर्नुहुन्छ भनेर हजुरले उत्तर लेख्नुपर्ने हुन्छ। हजुरले 8 को कापीमा गरेर पठाउनुहोस्, 6 र 7 को हजुरले किताबमा गरेर फोटो खिचेर मलाई पठाउनुहोला। हजुरहरूले अहिलेसम्म धेरै राम्रो गर्नुभएको छ, यस्तै राम्रो गर्दै जानुहोस्। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।